अर्को सेन्जेन कन्ट्रीमा राम्रो अवसर हुँदाहुँदै पनि धेरैजना मानिसहरूको चाहना भनेको स्पेन नै इन्ट्री गर्ने, किनकि यहाँ एउटै मात्रै फेसिलिटी छ, 2 वर्षमा तपाईँले पेपर बनाउन सक्नुहुन्छ। जसोतसो जेन तेन लुकेर बसेर काम गर्दै गर्दा 2 वर्षपछि एप्लाई गरेर पेपर बनाउन सक्नुहुन्छ। तर अवस्था कस्तो छ भने जति मानिसहरूको प्रवेश भयो त्यति नै अवसरहरूको कम्ती हुँदै जान्छ, अवसर कमी नै हुन्छ। त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। महँगाइ त्यस्तै छ, यो यहाँ मात्रै नभएर वर्ल्ड वाइडै त्यस्तै हो। अनि धेरैले भन्नुहुन्छ मसँग ड्राइभिङ लाइसेन्स छ, नेपालमा एक्सपिरियन्स भएको मान्छे हो म, मलाई त्यो अनुसारको काम खोजिदिन सक्नुहुन्छ भन्नुहुन्छ। अब नेपालको ड्राइभिङ लाइसेन्स यहाँ काम लाग्दैन, किनभने हामी नेपालमा राइट ह्यान्ड साइडबाट कुदाउँछौँ, यहाँ चाहिँ लेफ्ट ह्यान्ड साइड हुन्छ। त्यो चाहिँ बुल्गेरिया, बोस्निया जस्ता देशहरू अनि अमेरिकामा काम लाग्छ है। हाम्रो ड्राइभिङ लाइसेन्स चाहिँ फेरि युकेमा काम लाग्दो रहेछ। अब यहाँ चाहिँ नेपालको ड्राइभिङ लाइसेन्स भ्यालिडेसन गर्दा पनि भएको छैन। त्यो कारणले गर्दाखेरि हाम्रो नेपालको ड्राइभिङ लाइसेन्स यहाँ चल्दैन। तपाईँले यहीँबाटै सुरु गर्नुपर्ने हुन्छ, थ्योरी क्लासबाट। एकचोटि थ्योरी क्लास पास गरेपछि 2 वर्ष प्र्याक्टिकल दिएर जसोतसो तपाईँले निकाल्न सक्नुहुन्छ। बरु खाली हुनुहुन्छ भने नियै आइसक्यो, सोसल सेक्युरिटी नम्बर आइसक्यो भने थ्योरी स्टार्ट गर्दै गर्नु। भाषा नहुँदाखेरि मिनिमम पनि 6 महिनासम्ममा प्र्याक्टिकल गर्दै गर्दा, त्यो प्र्याक्टिस क्लासहरू लिँदै गर्दाखेरि पास गर्न सक्ने अवस्था हुन्छ। त्यो भयो भने एकदमै राम्रो, किनभने ड्राइभिङ लाइसेन्स भनेको एउटा एक्स्ट्रा एजुकेसनमा काउन्ट हुन्छ, अपर्च्युनिटी पनि धेरै हुन्छ, त्यतातिर लाग्नु होला।